अहिले वर्षायाम छ र दिनहुँ जसो पानी परिरहेको छ। वर्षायाममा चारैतिर पानी जम्मा हुने हुनाले हरियो तरकारीको उपलब्धता चाहिँ कमै हुन्छ र मूल्य आकाशिन्छ। खरिदकर्ताले पैसा हालेर किन्छु भन्दा पनि ताजा तरकारी पाउँदैन। यस्तो अवस्थालाई चिर्न र वर्षायाममा स्थानीय उत्पादनको उपलब्धता सुनिश्चित गर्ने उद्देश्यले राजापुर नगरपालिकाले बेमौसमी एवं उन्नत तरकारी खेती गर्ने किसानलाई वर्षायाम सुरु हुनु अगावै अनुदानमा सामग्री हस्तान्तरण गरेको थियो। थप समाचार अबको क्रममा।
हाम्रो दैनिक खानामा तरकारीको विशेष महत्व छ। तरकारी उत्पादनबाट हाम्रो दैनिक खानामा पोषण तत्त्वको अवस्था सुधार्न सकिने र आम्दानी पनि बढ्ने हुन्छ। तरकारीलाई सुरक्षात्मक खाद्यवस्तुको रूपमा लिइन्छ, किनभने तरकारीमा आवश्यक मात्रामा खनिज तत्त्वहरू, भिटामिनहरू, आवश्यक एमिनो एसिडहरू पाइन्छ। तरकारी हाम्रो शरीरका लागि अति आवश्यक भए पनि नेपालको तरकारी बाह्रैमास सजिलै उपलब्ध हुँदैन र भारत लगायतका ठाउँबाट आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थालाई चिर्न र वर्षायाममा स्थानीय उत्पादनको उपलब्धता सुनिश्चित गर्ने उद्देश्यले राजापुर नगरपालिकाले बेमौसमी एवं उन्नत तरकारी खेती गर्ने किसानलाई वर्षायाम सुरु हुनु अगावै अनुदानमा प्लाष्टिक टनेल, स्प्रे ट्याङ्की, तरकारी राख्नका लागि क्यारेट, पानीको मोटर लगायतका सामग्री हस्तान्तरण गरेको थियो। पालिकाबाट विभिन्न समयमा बेमौसमी एवं उन्नत जातका तरकारी उत्पादन गर्ने आफू जस्ता किसानलाई सपोर्ट हुँदै आएको र यसबाट जीविकोपार्जनमा सहयोग पुगेको राजापुर नगरपालिका वार्ड नम्बर 6 विक्रमपुरका किसान महेश चौधरीले बताउँछन्।
यो टनेल मैले राजापुर नगरपालिका कृषि शाखाबाट पाएको हो। अनि म एउटा सानो किसान, यो भन्दा नि तपाईँको अलिअलि तरकारी खेती गर्छु। त्यो बिरुवा छरेको छु, हेर्नुहोस्। अब यही हो के र उम्रिरहेको छ।
कुन कुन हो जातको?
यो तपाईँको खुर्सानी नामधारी एनएस 1701, अनि तपाईँको यो के भन्छन् फुलकोपी निप्पो हो, अनि त्यो पातकोपी, अनि गएर त्यो टमाटर छरेको छु अभिलाष,
एउटा 17। निम्पो, अभिलाष, उतातिर भाजी।
अनि अलिकति त्यो जमिन बचाएको थियो, अब के छ त्यो भाजी छरेको छु।
बेमौसमीका लागि अब हाइब्रिड बिउ प्रयोग गरी।
जे होस् आफ्नो आर्थिकको लागि अलिकति के हुन्छ भनेर यो लगाउन भनेर छरेको छु। अब कस्तो हुन्छ।
यो तपाईँको पहिलो वर्ष हो यो टनेलमा खेती गर्न लागेको?
हजुर, यो टनेल पहिला थिएन, अनि राजापुर नगरपालिका कृषि शाखाले दियो यो साल। पहिला सानो सानो झुप्री बनाएर बनाउँथे, अहिले चाहिँ नगरपालिकाले दिएको छ। जस राम्रो भएको छ, राम्रो खुसी लाग्यो।
ए, यसबाट चाहिँ अब कति आम्दानी गर्ने लक्ष्य लिनुभएको छ?
अब कति भन्दा नि सर, अब तपाईँको उत्पादन कसरी हुन्छ, कति कति ठुलो हुन्छ। अब लिन त अब पोहोर साल पनि गरे हो, ठिकै भएको थियो भनौँ। अब यो साल अलि धेरै छरेको छु पोहोर सालभन्दा, अलि आम्दानी हुन्छ कि भनेर।
खासमा यसरी तल, यो यसरी तल गराइयो नि, यसरी तल गराउनु हुँदैन, किनभने हामीले यतिखेरको मौसममा चाहिँ यो बनाउनको उद्देश्य के हो भने माथिबाट हाम्रो बर्सातले चाहिँ हाम्रो सानो कलिलो बिरुवाहरू नमरोस् भन्ने उद्देश्य हो कि। हावा त चाहियो, यताबाट बन्द गरिदिनुहुन्छ, उताबाट तपाईँहरूले बन्द गरिदिनुहुन्छ, अनि बन्द गर्यो भने चाहिँ अनि यहाँ तातो तापक्रम धेरै हुन्छ। यसलाई चाहिँ माथि नै गराउनु पर्यो। अहिले यतिखेर यो धेरै तापक्रम भयो भने तपाईँको भर्खरै निस्किन लागेको बिरुवाहरू, अनि यसमा खुर्सानी लगाउनु भएको छ हजुरले होइन? ए, कुन जातको?
कति गते? 12-13 गते।
हेर्नु थाम्नु त यो माटो कति तातो भएको छ होइन?
यो प्लास्टिकले गर्दा
हो, प्लास्टिकले गर्दा माटो तातियो, माटो तातिँदाखेरि बिरुवाको माथिको पातो हुन्छ नि, यो पहेँलो देखिन्छ। यो के हो, भाजीको साग हो? यतातिर तोरीको होइन? ए, सागको लागि। अनि यहाँ के युरिया छर्नु भएको रहेछ? ए, तपाईँले आजभोलिको मौसममा कुनै पनि बालीमा रासायनिक मलहरू, आखिर हामीले रासायनिक मल युरिया टप ड्रेसिङ गर्ने मल हो होइन, यसमा हामीले बेसल डोजको रूपमा चाहिँ डिएपी र पोटास चाहिँ पहिले हाल्ने गर्छन् किसानले जुनसुकै बारीमा पनि। तर यो गर्मी मौसममा अक्सर के हुन्छ भने पानी भएको खेत छ भने चाहिँ, पानी भएको खेत भए पनि नभए पनि चाहिँ यो युरिया भनेको नाइट्रोजन हो होइन, यो नाइट्रोजन भनेको उडेर जाने मल हो है। तपाईँको यो चिसो भयो भने यो तलतिर जान छोडेर यो माथितिर गइदिन्छ। हाम्रो वायुमण्डलमा हावामा पनि 78% नाइट्रोजन उड्या हुन्छ क्या, ताकि यो खेर नजाओस् भनेर सकेसम्म यस्तो खालको अहिलेको समयमा किसानले धानमा होस् या कुनै बालीमा युरिया टप ड्रेस गर्छ भने साँझको समयमा हाल्नु पर्यो, किनकि दिउँसोको घामले उडेर नाइट्रोजन जान नपाओस् भन्ने उद्देश्यले है। ठिक छ, यो हालिसक्नु भएको छ, यो तरकारी बालीको लागि हो। अब गर्मी त्यस्तै छ, तर यसलाई चाहिँ साँझ हाल्दा अलि बढी उपयुक्त हुन्छ।
यो सब सागको लागि हो, हजुरले उत्पादन गरेर बेच्ने गर्नुहुन्छ? ए ठिक छ, राम्रो गर्नुभएको रहेछ। यो नाइट्रोजन हाल्दाखेरि चाहिँ त्यही गर्नु होला, गर्मी मौसममा हामीले साँझ पख हाल्नु पर्यो ताकि त्यो उडेर नजाओस् भनेर। जाडो मौसममा चाहिँ अब आफूलाई कतिखेर हुन्छ शीत भइसकेपछि अथवा शीत पर्दा पर्दै पाइक परेको समय हाल्न सकियो।
राजापुर नगरपालिकालाई तरकारीमा आत्मनिर्भर बनाउनका लागि वास्तविक तरकारी खेती गर्ने किसानलाई सपोर्ट गरी उनीहरूको संख्या बढाउँदै लैजानुपर्छ। उनीहरूलाई चाहिने सामग्री अनुदानमा दिई कृषि प्राविधिकहरूलाई साप्ताहिक किसानको बारीमा गई चेक जाँच गर्ने तालिका कृषि शाखाले बनाउनु पर्छ। यसो गर्नाले स्थानीयहरूले ताजा तरकारी खान पाउँथे भने किसानको पनि आयआर्जन बढ्ने थियो।